नमस्कार। अमेरिकाबाट ग्रिन कार्डधारीहरू बाहिर गयो भने अमेरिका फर्किन पाउँदैनन्। अमेरिकाबाट बाहिर गएका ग्रिन कार्डधारीहरू दुबईमा 500 भन्दा बढी मान्छे ग्रिन कार्ड बोकेर गएका, जो ग्रिन कार्ड साथमै भएका मान्छेहरू यता फर्किन नपाएर 500 भन्दा बढी मान्छेहरू अलपत्र छन्। यस्ता यस्ता न्युजहरू हामीले अहिले सुनिरहेका छौँ। फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा यस्ता खालका क्लिपहरू बजाएर भाइरल भइरहेका छन्। वास्तवमा हो चाहिँ के त? साँच्चै नै ग्रिन कार्डधारीहरू, ग्रिन कार्ड भएका मान्छेहरू अमेरिकाभन्दा बाहिर गयो भने अमेरिका फर्किन नपाउने हो त? कि यी समाचारहरू, यी भिडियो क्लिपहरू झुटा हुन् त? यही विषयमा आज भने म कुरा गर्न गइरहेको छु र यदि तपाईहरूलाई पनि यो के हो भन्ने कुरा पूर्ण रूपमा जानकारी लिन मन छ भने भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र ढिला नगरी विषयवस्तुतिर लागौँ। जो हामीले सुनिरहेका छौँ, ग्रिन कार्ड भएका मान्छेलाई ट्रम्प प्रशासनले अमेरिकाबाट बाहिर जानै दिँदैन, गयो भने पनि फर्केर आउनै दिँदैन। यी यस्ता हल्लाहरू अहिले धेरै छन् र मैले यस्तै सम्बन्धी भिडियोहरू बनाइराखेको कारणले धेरै साथीहरूले फोन गरेर नि सोध्नु भएको छ र धेरै साथीहरूले चाहिँ म्यासेज गरेर नि सोध्नु भएको छ र मैले पनि यस्ता क्लिपहरू धेरै नै सामाजिक सञ्जालहरूमा देखिरहेको छु। त्यही कारणले यो भिडियो मैले तपाईहरूकै लागि बनाउन लागिरहेको छु। सत्य के हो र भइरहेको के छ अमेरिकामा? अमेरिकामा अमेरिका सरकारले दिएको ग्रिन कार्ड भनेको यहाँ पर्मानेन्ट रूपमा बस्नका लागि दिएको हो, जुन 2 वर्ष, 5 वर्ष र 10 वर्ष खालको हुन्छ। र यो ग्रिन कार्ड भइसके पछाडि अमेरिकामा यहाँ काम गर्न, बस्न कुनै पनि रोकटोक हुँदैन। अमेरिका बस्नका लागि लिगल डकुमेन्ट हो, यहीबाट पछि सिटिजनसिप हुन्छ। तर यहाँ ग्रिन कार्ड कति तरिकाले पाउँछ भन्दाखेरि बिहे गरेर अमेरिकामा बसोबास गर्दै आएको केटा अथवा केटी जो यहाँको डकुमेन्ट छ, यहाँको ग्रिन कार्ड छ, यहाँको सिटिजन छ, उसले नेपालबाट अर्को मान्छेलाई श्रीमान श्रीमती बनाएर ल्याएर यहाँ ग्रिन कार्ड दिलाउन सक्छ, बाबुआमा ल्याएर ग्रिन कार्ड दिलाउन सक्छ। यहाँको सिटिजनले चाहिँ आफ्नो दाजुभाइहरूलाई, सिब्लिङहरूलाई ल्याएर ग्रिन कार्ड एप्लाई गरिदिन सक्छ र यहाँ आएर विद्यार्थीहरूले पढेर यहीँ काम पाएर र त्यही काम मार्फत पनि यहाँ कामले पनि ग्रिन कार्ड एप्लाई गरिदिन्छ, स्पोन्सर गरिदिन्छ। र त्योभन्दा फाल्टो यहाँ मान्छेहरू आएर, नेपालीहरू आएर पढ्ने अर्थात् भिजिट भिसामा आउने अनि यहाँ आएर चाहिँ एसाइलम फाइल गरेर पनि ग्रिन कार्ड लिनुभएको छ। तर के हो भन्दाखेरि यहाँ ग्रिन कार्ड भइसके पछाडि जान पाइन्छ, अहिले कुनै पनि रोकटोक छैन। ग्रिन कार्ड भएको मान्छेलाई अमेरिकाभन्दा बाहिर गएर फर्केर आउनलाई कुनै रोकटोक छैन। त्यस्तो काहीँ पनि अहिलेसम्म राम्रो क्लियर क्लिन ब्याकग्राउन्ड भएको मान्छेलाई। तर यदि तपाईँले यहाँ अमेरिकामा हुँदा तपाईँसँग ग्रिन कार्ड मात्रै छ र यदि चोरीको अभियोगमा जेल पर्नु भएको छ र कारबाही पनि भोगिसक्नु भएको छ, अर्थात् चोरीको अभियोग लागेको छ, लागु औषध ओसार पसार अथवा बेचबिखानको तपाईँलाई चार्ज लागेको छ, यदि तपाईँले झैझगडा गर्नुभएको छ, घरेलु हिंसा गर्नुभएको छ, त्यसको चाहिँ तपाईँलाई उजुरी परेको छ र चार्ज लागेको छ, यदि तपाईँले कारबाही नै भोगिसकेको किन नहोस् अनि तपाईँले अमेरिका सम्बन्धी कुनै पनि त्यस्ता खालका गतिविधि गर्नुभएको छ र तपाईँको सोसियल मिडियाहरूमा, फेसबुकहरूमा आएको छ, अर्थात् तपाईँलाई कसैले पोलिदिएको छ भने यी यस्ता कुराहरू चाहिँ गर्नुभएको छ र तपाईँ अमेरिकामा हुनुहुन्थ्यो र अमेरिका बाहिर जानुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँलाई फिर्केर आउँदाखेरि फिर्ता पठाउन सक्छ, अर्थात् पक्राउ गरेर यहाँ हिरासतमा राख्न सक्छ। किनभने दुई तीनजना नेपालीहरूलाई त्यसरी नै ग्रिन कार्डै भएका मान्छेहरूलाई अमेरिकाभन्दा बाहिर गएर फर्केर आउँदा पक्राउ गरेर हिरासतमा राखेको र यहीँ ग्रिन कार्ड सहित भएको डिबी परेर आएको मान्छेहरू पनि आजभन्दा 2 हप्ता अगाडि मात्रै डिपोर्टै गरेर पठाएको पनि रेकर्ड छ। यदि तपाईँको रेकर्ड चाहिँ केही छैन, झगडा नि गर्नु भएको छैन, घरेलु हिंसामा नि पर्नु भएको छैन, यौन हिंसामा नि पर्नु भएको छैन, चोरी चकारीमा नि पर्नु भएको छैन र तपाईँको ग्रिन कार्ड छ र तपाईँ बाहिर जानुभएको छ भने आउँदा कुनै पनि समस्या पर्दैन। र अर्को कुरा, एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँले चाहिँ यहाँ अमेरिका आएर दलाललाई लाखौँ तिरेर आएर यहाँ गैरकानुनी रूपमा बोर्डर क्रस गरेर यहाँ आएर चाहिँ मलाई नेपालमा सुरक्षा छैन, म नेपाल फर्किन सक्दिनँ र मलाई यहीँ संरक्षण दिनुपर्छ भनेर ग्रिन कार्ड बनाउनु भएको छ भने त्यो केसमा चाहिँ तपाईँहरूलाई एउटा अनुरोध, किनभने कानुनी हिसाबमा यहाँ वकिल साहबहरूले त केही भन्नु भएको छैन, तर मेरो चाहिँ सल्लाह के हो भने तपाईँ त्यस्तो अवस्थाको हुनुहुन्छ भने चाहिँ नगएको राम्रो, तपाईँ नेपाल नगएको राम्रो। तपाईँ कुनै पनि नेपालतिर जानुभयो भने तपाईँलाई चाहिँ होइन त यस्तो यस्तो भनेर ग्रिन कार्ड लिएको, तर त्यही ठाउँमा फेरि गएर आइस र तँलाई अब त्यहाँ सुरक्षाको थ्रेट छैन, तँलाई त्यहाँ असुरक्षा हुने अवस्था देखिएन भन्न सक्छ। यो मेरो गेस हो। यस्तो खालको मान्छेलाई चाहिँ डिपोर्ट गरेको पक्रेको रेकर्ड चाहिँ छैन, तर मेरो गेस हो, किनकि यहाँ अहिले माओवादीलाई दोषेर उहाँ सुरक्षा छैन भनेर दोषेर एप्लाई गर्ने, ग्रिन कार्ड एप्लाई गर्ने, एसाइलम फाइल गर्नेहरूको केस धेरै क्यान्सल भइरहेको छ र बोर्डर क्रस गरेर आएर त्यस्तो खालको केस बनाएर यहाँ एसाइलम फाइल गर्दाखेरि त्यस्ता केसहरू धेरै रिजेक्ट भएको छ। त्यो रिजेक्ट भएका मान्छेहरू धेरैलाई डिपोर्ट गरिएको छ। त्यही कारणले त्यही आधारमा मैले के भनेको भने त्यस्ता साथीहरू नजानु भएको राम्रो। जबसम्म तपाईँहरू सिटिजन हुनुहुन्न, जबसम्म ट्रम्प प्रशासन रहिरहन्छ त्यतिखेरसम्म तपाईँले यहीँ बसेर बचेकै राम्रो। यो चाहिँ मेरो सल्लाह हो। र अरू कुरामा चाहिँ अरू तपाईँसँग फटाइ छैन, तपाईँले केही गर्नुभएको छैन भने चाहिँ तपाईँलाई कुनै त्यस्तो हुँदैन। र यदि तपाईँ 6 महिनाभन्दा बढी बाहिर बसेर फर्किनु हुँदैछ भने त्यो अवस्थामा पनि तपाईँलाई धेरै क्वेसन गर्न सक्छ। त्यही भएर अहिले यहाँको सरकारले सजिलो पनि बनाइदिएको छ। यदि तपाईँ 6 महिनाभन्दा बढी अमेरिकाभन्दा बाहिर बस्नुहुन्छ, ग्रिन कार्ड मात्रै छ भने तपाईँले पहिल्यै जानुभन्दा पहिल्यै स्वीकृति लिएर कारण देखाएर म यो कारणले गर्दा अमेरिकाभन्दा बाहिर 6 महिनाभन्दा बढी बस्न सक्छु भनेर चाहिँ रिक्वेस्ट गरियो भने यहीँबाट प्री एप्रुभल लिएर जानुभयो भने तपाईँलाई त्यसमा पनि समस्या पर्दैन। र यहाँ चाहिँ यी कुराहरू चाहिँ मैले वकिल साहबहरूसँग पनि सोधीखोजी गरेर भनेको हुँ। र अरू क्लिन भएको मान्छेले चाहिँ कुनै त्यो क्लिपको भरमा, कुनै त्यो न्युजको भरमा तपाईँहरू डराउनु पर्ने अवस्था छैन र ढुक्क भए हुन्छ। यही हो कुरो अहिले भइराखेको। र ती जुन न्युज बनाइराखेका छन् साथीहरूले, ती भनेका एउटा भ्युजको लागि न्युज हो, अरू केही होइन। र भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने सबैले सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला र लाइक पनि गरिदिन नभुल्नुहोला। यस्तै यस्तै अपडेटमूलक जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूमा आज फेरि पनि आउनेछु। माया गरिदिनुहोस्। नमस्ते।